जुलाईमा विद्रोही नेता शरीफ उस्मान हादीको हत्यापछि बङ्गलादेशमा जारी राष्ट्रव्यापी अशान्ति र देशका गृह मामिला सल्लाहकारहरूको राजीनामाको बढ्दो मागका बीच आन्दोलनसँग सम्बन्धित अर्को नेतालाई सोमबार गोली हानिएको छ। बङ्गलादेश पहिले नै अस्थिरता, विरोध र चुनावको बाटोमा अनिश्चितताले ग्रस्त रहेको बेला यो गोलीकाण्डले राजनीतिक हिंसाको चक्र झनै फराकिलो हुने डरलाई अझ तीव्र बनाएको छ। शेख हसिना सरकारलाई ढाल्ने जुलाई विद्रोहको नेतृत्व गर्ने राष्ट्रिय नागरिक पार्टी एनसीपीसँग सम्बद्ध श्रमिक समूह जातीय श्रमिक शक्तिका नेता मोतालेब सिकदारलाई खुलना शहरमा दिउँसो गोली हानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। सोनाडाङ्गा क्षेत्रमा अज्ञात बन्दुकधारीहरूले सिकदारलाई गोली हानेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। उनलाई गम्भीर अवस्थामा खुलना मेडिकल कलेज अस्पताल लगिएको थियो। उनी अहिले खतरामुक्त भई अस्पतालमा उपचाररत छन्। सिकदारका अनुसार उनलाई मोटरसाइकलमा आएका आक्रमणकारीहरूले गोली प्रहार गरी भागेको हो। यद्यपि प्रहरीको प्रारम्भिक निष्कर्षले घटना घरभित्र भएको संकेत गरेको छ। इन्किलाब मञ्चका संयोजक तथा प्रवक्ता तथा जुलाई विद्रोहका प्रमुख व्यक्ति हादीको हत्यापछि अन्तरिम सरकारमाथि दबाव बढ्दै जाँदा गोलीबारी भएको हो। हादीद्वारा सहस्थापित सामाजिक सांस्कृतिक संस्था इन्किलाब मञ्चले गृह मामिला सल्लाहकार लेफ्टिनेन्ट जनरल मोहम्मद जहाँगीर आलम चौधरी, उनका विशेष सहायक र कानूनी सल्लाहकारको राजीनामाको माग गरेका छन्। उनले हादीको हत्या र त्यसपछि भएको हिंसा रोक्न असफल भएकोमा उनीहरूलाई जिम्मेवार ठहराइएको छ। यसअघि डिसेम्बर 12 मा ढाकाको मस्जिदबाट निस्किने क्रममा उस्मान हादीलाई गोली लागेको थियो। टाउकोमा गोली लागेर उनी गम्भीर घाइते भएका थिए र डिसेम्बर 15 मा उपचारको लागि सिंगापुर लगिएको थियो। डिसेम्बर 18 मा हादीको उपचारका क्रममा अस्पतालमै मृत्यु भएपछि बंगलादेशमा विरोध प्रदर्शनसँगै हिंसा समेत भड्किएको हो।